नमस्कार, म इन्जिनियर नारायण बराल। आज म सार्वजनिक खरिद नियमावली 2064 को 14औं संशोधनमा खरिद समझौताको म्याद थप सम्बन्धी विशेष व्यवस्थामा भएको संशोधनको बारेमा एउटा प्रस्तुति लिएर उपस्थित भएको छु। उक्त प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने उक्त च्यानल सब्सक्राइब गरेर भिडियो हेर्नको लागि म अनुरोध गर्दछु। सार्वजनिक खरिद नियमावलीमा नियम 120 मा खरिद समझौताको अवधि थप सम्बन्धी व्यवस्था छ र नियम 120 क मा खरिद समझौताको अवधि थप सम्बन्धी विशेष व्यवस्था छ। सार्वजनिक खरिद नियमावलीमा भएको 14औं संशोधनले नियम 120 को खरिद समझौताको अवधि थप सम्बन्धी व्यवस्थालाई कुनै परिवर्तन गरेको छैन, तर 13औं संशोधनमा भएको 120 क को खरिद समझौताको अवधि थप सम्बन्धी विशेष अवस्थाको औचित्य अहिले समाप्त भइसकेको सन्दर्भमा 14औं संशोधनले नयाँ 120 क को व्यवस्था गरेको छ खरिद समझौताको अवधि थप सम्बन्धी विशेष व्यवस्थामा। आज म यही सार्वजनिक खरिद नियमावलीको 14औं संशोधनले खरिद समझौताको अवधि थप सम्बन्धी विशेष व्यवस्थामा के परिवर्तन गरेको छ त, त्यही परिवर्तन गरेको अथवा संशोधन गर्ने विषयलाई म प्रस्तुत गर्न गइरहेको छु। त्यो 120 क को खरिद समझौताको अवधि थप सम्बन्धी विशेष व्यवस्थाको प्रस्तुति गर्नु पूर्व म नियम 120 मा खरिद समझौताको अवधि थप सम्बन्धी व्यवस्था कस्तो छ त भन्ने सन्दर्भमा त्यो विषय राख्न चाहन्छु। यो नियम 120 खरिद समझौताको अवधि थप गर्न सकिने व्यवस्था भनेको खरिद समझौताको अवधि बाँकी नै रहेका योजनाहरूको यदि म्याद थप गर्नुपर्ने अवस्था भयो भने त्यो म्याद थप गर्ने अवस्था के कस्तो छ भन्ने विषयमा 120 को उपनियम 1 मा ऐनको दफा 56 बमोजिमको अवस्था परी भन्नाले ऐनको दफा 56 को अवस्था भनेको काबु बाहिरको परिस्थिति, सार्वजनिक निकायले उपलब्ध गराउन पर्ने कुरा उपलब्ध गराउन नसकेको वा अन्य मनासिब कारणबाट खरिद सम्झौता बमोजिमको काम त्यस्तो सम्झौताको अवधिभित्र पुरा गर्न नसकिने भएमा सम्बन्धित निर्माण व्यवसायी, आपूर्तिकर्ता, सेवा प्रदायक वा परामर्शदाताले कारण खुलाई खरिद सम्झौताको म्याद सकिनुभन्दा कम्तीमा 21 दिन अगावै संशोधित कार्यतालिका सहित आवश्यक प्रमाण कागजात संलग्न गरी सम्बन्धित सार्वजनिक निकायमा अवधि थपको लागि निवेदन दिनुपर्ने व्यवस्था छ। खरिद सम्झौताको म्याद सकिनुभन्दा 21 दिन अगावै दिनुपर्ने व्यवस्था छ। त्यसपछि उपनियम 2 मा उपनियम 1 बमोजिम निवेदन प्राप्त भएपछि सम्बन्धित अधिकार प्राप्त अधिकारीले सो सम्बन्धमा आवश्यक जाँचबुझ गर्न वा गराउन सक्नेछ। त्यसरी जाँचबुझ गर्दा वा गराउँदा देहायको अवस्था देखिएमा बोलपत्र स्वीकृत गर्ने अधिकारीले अवधि र कारण खुलाई म्याद थप गर्न सक्नेछ। के विषयमा जाँचबुझ गर्ने त भन्दा सम्बन्धित सार्वजनिक निकायले निर्माण व्यवसाय, आपूर्तिकर्ता, सेवा प्रदायक वा परामर्शदातालाई सम्झौता बमोजिम उपलब्ध गराउनु पर्ने कुरा उपलब्ध नगराएको हो कि होइन, ऐनको दफा 67 बमोजिम कागजात झिकाइएको कारणबाट काममा ढिलाइ भएको हो कि होइन, अधिकार प्राप्त अधिकारीले कुनै विषयमा जाँचबुझ, खरिद सम्बन्धी जाँचबुझ गर्न पर्ने कारणबाट कागजात झिकाएको कारणले काममा ढिलाइ भएको हो होइन वा विपद वा अन्य काबु बाहिरको परिस्थितिको कारण सम्झौता बमोजिमको काम हुन सक्ने अवस्था नभएको हो होइन, यी विषयमा जाँचबुझ गरेर जाँचबुझ गर्दा ती विषयहरू को कारणले काममा ढिला भएको अवस्थामा बोलपत्र स्वीकृत गर्ने अधिकारीले कति अवधि चाहिने हो त्यो अवधि खुलाएर र के कारणले काम हुन नसकेको हो त्यो कारण खुलाएर म्याद थप गर्न सक्ने व्यवस्था छ। उपनियम 1 बमोजिम परेको निवेदनका सम्बन्धमा बोलपत्र स्वीकृत गर्ने अधिकारीले यस नियम बमोजिमको म्याद थप सम्बन्धी कारबाही प्रक्रिया खरिद सम्झौताको अवधिभित्रै टुङ्ग्याउनु पर्ने व्यवस्था छ र म्याद थप गरिएकोमा म्याद थप गर्ने अधिकारीले सोको विस्तृत विवरणसहितको प्रतिवेदन एक तह माथिको अधिकारी समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। त्यस्तै यस नियम बमोजिम म्याद थपको कारबाही प्रक्रिया समयमा नटुङ्ग्याउने र म्याद थप भएका खरिद सम्झौताको कार्यप्रगतिको अनुगमन, मूल्याङ्कन र कारबाही समयमै नगर्ने सम्बन्धित पदाधिकारी वा कर्मचारीलाई तालुक निकायले 6 महिनाभित्र प्रचलित कानुन बमोजिम विभागीय कारबाही गर्नुपर्ने भन्ने व्यवस्था छ। यो भनेको नियम 120 मा भएको व्यवस्था हो। यो व्यवस्थामा जुन 13औं संशोधनसम्मको व्यवस्था हो त्यसलाई 14औं संशोधनले कुनै परिवर्तन गरेको छैन। अहिलेसम्म खरिद सम्झौताको म्याद बाँकी रहेका सम्झौताको हकमा यही नियमअनुसार म्याद थप हुन्छ। अब रह्यो 120 क को व्यवस्था। 13औं संशोधनमा 120 कमा खरिद सम्झौताको अवधि थप सम्बन्धी विशेष व्यवस्था गरिएको थियो। अब त्यो विशेष व्यवस्था अहिले असान्दर्भिक भइसक्यो। त्यसले गर्दा 14औं संशोधनमा यो 120 क को सट्टा नयाँ 120 क प्रस्ताव गरिएको छ। यो खरिद सम्झौताको अवधि थप सम्बन्धी विशेष व्यवस्था हो। यसको उपनियम 1 मा नियम 120 मा उल्लेख भए बाहेकका देहाय बमोजिमका कुनै कारणले भनेर अघि नै उल्लेख गरियो विभिन्न तीनवटा कारणहरू, त्यो बाहेकका देहाय बमोजिमका कुनै कारणले भन्यो। देहाय बमोजिम के के कारण उल्लेख भए? नेपाल सरकार, मन्त्री परिषद वा सार्वजनिक निकायबाट जुनसुकै कारणले खरिद सम्झौताको कार्यान्वयन स्थगन भएका, काम रोकिएका, वार्षिक बजेट तथा कार्यक्रममा बजेट विनियोजन हुन छुट भएका, त्यस्तै बजेट अपुग भई समयमा भुक्तानी हुन नसकेका र अर्को खरिद सम्झौताका शर्तहरूमा उल्लेखित कम्पन्सेसन इभेन्ट्समा उल्लेख भएका अन्य कारणहरू, माथि 120 मा उल्लेख गरेका बाहेकका कम्पन्सेसन इभेन्टहरू भन्नाले के के हुन सक्छन्? निर्माण व्यवसायीले साइट पोसेसन डेटमा साइट उपलब्ध पाउन सकेन, त्यसले गर्दा समयमा काम सुरु हुन सकेन र काम सम्पन्न गर्न बढी समय लाग्ने भयो। काम गर्ने सन्दर्भमा क्वान्टिटीमा भ्यारिएसन गर्नुपर्ने अवस्थाले थप काम गर्दा थप समय लाग्नुपर्ने अवस्था हुन गयो। त्यस्तै अन्य निकायबाट गरिनुपर्ने काम समयमा हुन नसकेको कारणले निर्माण व्यवसायीलाई काम गर्न थप समय लाग्ने अवस्था भयो। त्यस्तै समयमै एडभान्स पेमेन्ट नपाएको कारणले काम ढिला हुन सक्ने, यी लगायतका कम्पन्सेसन इभेन्ट हुन सक्ने भए। यी यस्ता विषयहरूको कारणले तोकिएको म्यादभित्र खरिद सम्झौता बमोजिमको कार्य सम्पन्न हुन नसकी अधुरो रहेका तर खरिद सम्झौताको म्याद सकिएका वा म्याद थप हुन नसकेका खरिद सम्झौताको हकमा सम्बन्धित आपूर्तिकर्ता, निर्माण व्यवसायी, परामर्शदाता वा सेवा प्रदायकले पेश गरेको कार्यतालिका बमोजिम कुन कुन काम के कस्तो कारणले हुन नसकेको हो सोको पुष्ट्याई र कार्य सम्पन्न गर्न लाग्ने अवधि खुलाई संशोधित कार्यतालिका तथा म्याद थपका कारण थप आर्थिक दाबी नगर्ने प्रतिबद्धता सहित यो नियम प्रारम्भ भएको मितिले 30 दिनभित्र सम्बन्धित सार्वजनिक निकाय समक्ष निवेदन दिन सक्ने भन्ने व्यवस्था गरिएको छ। यो नियम प्रारम्भ कहिले भयो त भन्दा 2082 साल वैशाख 15 गते राजपत्रमा प्रकाशित भइसकेको छ र त्यही दिनबाट यो सुरु भइसकेको छ। त्यसको 30 दिनभित्र भन्नाले कहिले हुन्छ? 82 जेठ 13 गतेभित्र सम्बन्धित निकायमा निवेदन पेश गर्नु पर्यो। निवेदन पेश गर्दाखेरि निवेदनमा के के चाहियो त भन्दा अब कुन कुन काम के कस्तो कारणले हुन नसकेको सोको पुष्ट्याइ चाहियो। त्यसपछि कार्य सम्पन्न गर्न लाग्ने अवधि खुलाउनु पर्यो र संशोधित कार्यतालिका पेश गर्नु पर्यो र अर्को महत्त्वपूर्ण कुरा म्याद थपका कारण थप आर्थिक दाबी गर्दिन भन्ने प्रतिबद्धता सहित आपूर्तिकर्ता, निर्माण व्यवसायी, परामर्शदाता वा सेवा प्रदायकले निवेदन पेश गर्नु पर्यो। अब यो 14औं संशोधनमा 13औं संशोधनको यो विशेष व्यवस्थामा खालि निर्माण व्यवसायलाई मात्रै समेटिएको थियो भने यो 14औं संशोधनले सम्पूर्ण निर्माण कार्य, माल सामान, अन्य सेवा र परामर्श सेवा सबैलाई समेटेको छ। त्यसैले आपूर्तिकर्ता, निर्माण व्यवसाय, परामर्शदाता वा सेवा प्रदायकहरूले म्याद थपको लागि निवेदन पेश गर्न सक्ने व्यवस्था गरियो। अब उपनियम 1 बमोजिम निवेदन प्राप्त भएमा सम्बन्धित अधिकार प्राप्त अधिकारीले उपनियम 1 बमोजिम पेश भएको कार्यतालिका जाँच गरी आवश्यक देखिएमा परिमार्जन गरी पुनः पेश गर्न सम्बन्धित आपूर्तिकर्ता, निर्माण व्यवसायी, परामर्शदाता वा सेवा प्रदायकलाई निर्देशन दिन सक्नेछन्। पेश गरेकोमा कार्यतालिकामा अलिकति परिवर्तन गर्नुपर्ने देखियो भने उनीहरूलाई निर्देशन दिएर उनीहरूले संशोधन गरेर पेश गर्न सक्ने व्यवस्था छ। उपनियम 2 बमोजिमको कार्यतालिकाको आधारमा बाँकी कार्य सम्पन्न गर्न लाग्ने वास्तविक थप अवधि यकिन गरी तथा कार्य सम्पादन जमानत, बीमा र पेस्की सम्बन्धी जमानतको अवधि कायम रहेको सुनिश्चित गरी नियम 67 बमोजिमको अधिकारीले म्याद थप गर्न सक्नेछन्। भनेपछि अब जुन निवेदन र डकुमेन्टहरू प्राप्त भइसकेपछि स्वीकृत गर्नुभन्दा पहिला पहिला के गर्नु पर्यो, वास्तविक थप अवधि कति चाहिने हो त्यो यकिन गर्नु पर्यो। त्यसपछि पर्फर्मेन्स बन्डको जमानतको अवधि, अब जुन काम थप समय अवधि थप गरिन्छ, थप अवधि प्लस 13 महिना अवधि भएको कार्य सम्पादन जमानत, त्यस्तै थप 13 महिना भएको बिमा पोलिसीको म्याद र पेस्की फर्सोट गर्नुपर्ने अवधिभन्दा 1 महिना बढी अवधि भएको पेस्की सम्बन्धी जमानतको अवधि कायम भएको यकिन गरेर नियम 67 बमोजिमको अधिकारीले म्याद थप गर्न सक्नेछ। नियम 67 बमोजिमको अधिकारी भनेको के हो भने बोलपत्र स्वीकृत गर्ने अधिकारी हो। अब बोलपत्र स्वीकृत गर्ने अधिकारी भनेको निर्माण कार्य र माल सामानको हकमा हो। यो चाहिँ नि अब परामर्श सेवाको हकमा पनि यो नियम लागू, यो नियममा उल्लेख नभए पनि नियम 81 कमा उल्लेख छ, त्यो अनुसार चाहिँ नि थप गर्न सक्ने भए बोलपत्र स्वीकृत गर्ने अधिकारीले माल सामान र निर्माण कार्यको हकमा, त्यसपछि प्रस्ताव स्वीकृत गर्ने अधिकारी परामर्श सेवाको हकमा। अब उपनियम 3 बमोजिमको म्याद थप सम्बन्धी निर्णय उपनियम 1 बमोजिम निवेदन प्राप्त भएको मितिले 30 दिनभित्र गरिसक्नु पर्नेछ। निवेदन दिने समय भनेको यो नियम प्रारम्भ भएको मितिले 1 महिनाभित्र र निवेदन प्राप्त भइसकेपछि निवेदन प्राप्त भएको मितिले 30 दिनभित्र के गर्नु पर्यो त भन्दा म्याद थपको निर्णय गरिसक्नु पर्यो। यसरी समयमा नै म्याद थप सम्बन्धी निर्णय नगर्ने पदाधिकारी वा कर्मचारीलाई तालुक निकायले प्रचलित कानुन बमोजिम विभागीय कारवाही गर्नुपर्ने भनेर उल्लेख गरियो। यस नियम बमोजिम थप गरिएको म्यादको पूर्व निर्धारित क्षतिपूर्ति लिइने छैन भनेपछि पूर्व निर्धारित क्षतिपूर्ति नलिने कुरा निर्णयमा नै उल्लेख गर्नु पर्यो। उपनियम 1 बमोजिमको अवधिभित्र सम्बन्धित आपूर्तिकर्ता, निर्माण व्यवसायी, परामर्शदाता वा सेवा प्रदायकले सम्झौताको अवधि थपको लागि निवेदन नदिएमा वा यस नियम बमोजिम थप गरिएको अवधिसम्म पनि सम्झौता बमोजिमको कार्य सम्पन्न नभएमा खरिद सम्झौताको अन्त्य गर्नुपर्नेछ। पहिला त निवेदनै प्राप्त भएन भने स्वत के हुने भयो, सम्झौता अन्त्य गर्नु पर्यो। अथवा निवेदन त दिइयो तर निवेदन दिए अनुसार म्याद थप भइसक्दा पनि काम सम्पन्न भएन भने खरिद सम्झौताको अन्त्य गर्नुपर्छ भनिएको छ। तर थप के भनियो भने यस नियम बमोजिम अवधि थप भएकोमा उपनियम 1 बमोजिमको कारण पुनः दोहोरियो। एकपटक नियम चाहिने समय अवधि थपियो तर त्यो विभिन्न देहायको कारण भनियो छ नि, अब बजेट व्यवस्था भएन अथवा बजेट अपुग भयो, त्यस्तो अवस्था दोहोरिएको कारणले अवधिभित्र थप गरिएको अवधिभित्र सम्झौता बमोजिमको कार्य सम्पन्न हुन नसकेमा त्यस्तो अवधि समाप्त भएको मितिले 30 दिनभित्र फेरि निवेदन दिन सक्ने भए, त्यसरी निवेदन प्राप्त भयो भने यस नियम बमोजिम खरिद सम्झौताको अवधि थप गर्न सकिनेछ भनेर अर्को व्यवस्था पनि यसमा थपियो। त्यसपछि उपनियम 6 बमोजिम खरिद सम्झौता अन्त भएमा सार्वजनिक निकायले ऐनको दफा 63 बमोजिम सम्बन्धित आपूर्तिकर्ता, निर्माण व्यवसायी, परामर्शदाता वा सेवा प्रदायकलाई कालो सूचीमा राख्न लेखी पठाउनु पर्नेछ। जब खरिद सम्झौताको अन्त हुन्छ त्यसपछि कालो सूचीमा राख्नु, काम सम्पन्न नभई यदि खरिद सम्झौता अन्त भयो भने कालो सूचीमा राख्नको लागि लेखेर पठाउनु पर्यो। त्यसपछि उपनियम 1 बमोजिम थप गरिएको अवधिमा पेश भएको कार्यतालिका बमोजिम कार्य प्रगति भए नभएको सम्बन्धमा सम्बन्धित मन्त्रालयले अनुगमन गर्नु गराउनु पर्नेछ भन्ने व्यवस्था छ। उपनियम 1 बमोजिम थप गरिएको अवधिको गणना म्याद थप सम्बन्धी निर्णय भएको मितिबाट हुनेछ।
सो मितिसम्म व्यतीत भइसकेको अवधि स्वतः थप भएको मानिनेछ। माइलस्टोन तोकिएको खरिद सम्झौताको हकमा खरिद समझौताको म्याद थपसँगै आवश्यकता अनुसार माइलस्टोन समेत परिमार्जन गर्न सकिनेछ भनिएको छ। हस्त खरिद सम्झौता सम्बन्धी भएको यो विशेष व्यवस्था जुन चौधौ संशोधनले गरेको छ त्यसको प्रस्तुति यति नै छ। हस्, धन्यवाद। कहाँ हो त नि फेरि?